हेर्न यो अब यत्रो
के हो रहेछ, उजेलो रहेछ।
नि मासु।
घिरेउला हुन त ए घिरेउला ए बाटी ए पानीको फल घर
मान्छे गोबरले छिटो रत्तिन्छ यो। अलिअलि हातहरू दोब्रिजान्छ होला भन्दा कसो लाग्यो होला। मान्छेको गोबर पकाइरहेछ, यो फलामको उयो निक्लिरहेछ, कसै निक्लिरहेछ।
के छ।
Welcome साथीहरू, स्वागत छ तपाईँहरूलाई। र यहाँ चाहिँ अहिले हाम्रो अन्तर देवालय, यहाँ हामीलाई हाँडी, तर अनि यो त फेरि चाँदीको जस्तो देखिरहेछ त, हाँडीको होइन।
छिट तर फलाम हो कि पकाउँदा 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 यसमा चाहिँ तेलहरू सबै अब्जर्भ गरिसकेपछि पानी चाहिँ छुनु बित्तिकै लडिजान्छ नि, अनुसार दिएको हुन्छ त्यो चाहिँ। अहिले अनि पानी लायो अनि त्यहाँ फलाममा खाना आएर क्या आउँछ
अनि यो त सुरुमा त यो कराईको त अनुहार दनुहार कालो न कालो थियो त। अनि यतातिर चाहिँ नपिल्छाको।
त्यो त अब पेपन हातले चाहिँ हाल्छ नि।
ल साथीहरू, यो चाहिँ अस्ति हामीले लिएको थियौँ हाम्रो देवालय।
पेपरको त्यहाँ अलिक दिनु न मलाई।
यो चाहिँ ग्राइन्डरले ब्लेन्डरले ट्याङ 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 ग्राइन्डरले ट्याक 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 पिल्साइदिनु भयो हो होइन। यो चाहिँ कालो थियो, यस्तो थियो, योभन्दा पनि कालो थियो, तर यस्तो दामी बनाइदिनु भएछ। अब यसमा चाहिँ हामी सब्जी नयाँ घरमा लगभग लगभग 6 7 7 8वटा कराई छ कि, र पनि यही कराई राम्रो अरे क्या। हावा यत्रो गरौँ न गरौँ, यो कराई उचाल्दाखेरि थेचार्दाखेरि मा कसम मसलहरू चाहिँ बबाल ठुल्ठुलो हुनेको बडीहरू चाहिँ आर्म्सहरू है। हेर्न यो अब यत्रो नभए 4-5 केजी छ। अनि यत्रो कराई उचाल्दा त गइँदैन। के हुँदैछ हाम्रो यता?
यसले छेउछेउ पर पर पार्न,
ए ल, यता फ्याक्ट्रीमा उयो हुँदैछ। के हो अरे आमा?
यसले उयो छेउछेउ त्यस्तोतिर यसो यसो खेरक खेरक पार्नु अरे अरे भनेको।
के कहाँनिर कस्तो भयो भने त खोइ ल्याउनु सब्जी चलाएर आउनु जानु।
ए बनाइसकेको?
अँ यस्तोमा यस्तोमा
अँ यस्तो, अँ हो त्यसोतिर।
मिसिनै नराम्रो छ, यहाँ सक्यो यहाँ छ अनि कटक
ए
ए बाङ्गो रहेछ नि त नि, यस्तोले त दियो उछिटेर
टक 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 सुन्नु। यो त गइसकेको हेर न है, लगायो पटक टक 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 अनि कराई पक्रियो, यो मिसिन जान्छ।
थोप्रातिर आउँछ पो। ए यस्तो हुँदो रहेछ नि त, ए मोटो बाङ्गेको रहेछ।
यो चाहिँ बराबरी खाएर यो चुहाउँदा पनि सिटी गर्नुपर्छ क्या, यसो गरेर भएन। यो मिसिन भएको रहेछ क्या।
त्यो खिया सकेको अब यो पछि खिया पछि त्यसले नै गर्छ।
छैन यो त सकिँदै सकिँदैन, पक्रिने यो त धेर भयो, यो त छोड्छ नि। त्यो अस्तिको त मिसिनमा बराबरी खान्थ्यो, यो त
सब्जी चलाउनु त, सब्जी चलाउनु न,
ए ल हौ।
दामी छ, दामी भएछ
यो सानोले बिचमा हान, बिचमा सानोले भोलि पर्सि साथ आएर हान्नु, अहिले हान्नु न
यो बिचमा।
बुबा
ठुलोले।
आउनु न भन्छ।
खाने हो अहिले भात खाएको त
ए सधिसक्यो यो अब,
खानु न एउटा पानी गरिदिउँ, पानी पानी
अझ सधिसक्यो,
म उतै बनाएर खाएँ।
भइसक्यो यो, भइसक्यो।
ल बनाएर
ए चिल्लो भइसक्यो, लु भात त्यो पकाउनु थाल्नु।
यो फिनिसिङले यहाँ यसले चाहिँ
पकाउनु पर्छ यसलाई अझै।
केमा पकाउनु?
यहाँ कति हान्नुपर्छ भन्ने यहाँ चाहिँ
अँ कति पकाउनु पर्छ यसलाई। हो त्यसो गर्न मैले त छोडिदिनु न यसले गर्छ।
ए त्यो त म गरिहाल्छु नि, छोडिदिनु न।
यसलाई यो बिचमा चाहिँ यसले यो पटाएर नभए काटेर यो यसो हान्न, अनि यो छेउछाउ छ यो नभेटेको यो घटङडङ भएको यसले कहाँ कहाँ हात काट्ने गर्छ यसले।
ल ल हुन्छ, पानी लाएर खानु।
हाम्रो पनि योभन्दा राम्रो छैन।
ल साथीहरू, यो चाहिँ
यो के गर्नु, यो त मान्छे मार्छ होला।
के हो अन्त
यो फ्याँकिदियो
त्यो त नचलाउनु। यो चाहिँ अब कस्तो भने यो चाहिँ मान्छे दुःख दिने कराई मात्रै हो क्या यो भनेको। त्यही माथि ग्यास कति सकिन्छ त्यसले थाहा छ होला?
त्यो ततिनु मात्रै उयो हो क्या, ततिसकेपछि त्यो छ यो उयो लगाइसकेको त्यो नसक्ने।
ततिनुलाई कम्ती टाइम लाग्छ त। उयो तामा छ होइन, तामा लाउनु है त्यसमा। अँ रसुन चमेली र चमेलीको दाजु त ह्याप्पी हुने पऱ्यो त नि अहिले घरमा मासु हुँदा त।
घरमा मासु धुँदा कस्तो अनुहार पनि यस्तो उजिलो हुन्छ है।
मासु छ्या, मासु भनेको त मन, मासु भन्दा त के हो रहेछ, उजेलो रहेछ।
यहाँ हेर्नु त, यता हेर्नु, यता हेर्नु, तपाईँको छोराको अनुहार, तपाईँको छोराको अनुहार चाहिँ हेर्नु न, यता हेर्नु न। नि मासु धुँदा चाहिँ अनुहार फेरि मासु नआउँदा करियो हुन्छ नि।
के अरे उयो लौ, के अरे घिरेउला भन्दा त ए घिरेउला ए
ए घिरेउला ए
भारती। अनि फर्सी पकायो भने ए पनेको फर्सी घर। अरे मासु हुँदा चाहिँ खुसी भइस्।
हेर्नु त नि कस्तो हाँसो आउने,
अनुहार पनि राईको आँखा झन् चिङ्ग्रोमाथि झन् चिङ्ग्रो यस्तै भइसकेछ।
जब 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 बलिरहेछ, जब जब बलिरहेछ क्या मासु धुँदाखेरि। एमा हँ भनेपछि घरमा मान्छे नबस्नु हो, कहाँ जानु भन्नु त? म मान्छे देख्दाखेरि आमा मेरो आमालाई रिस उठ्नु थालेको छ अरे। अब भनेपछि कहाँ जानु भन्नु त? हँ
कता कता जान्छ
पछि गएर फेरि छोरा आइज न न्यास्रो लाग्यो भन्नु चाहिँ पाउँदैन नि फेरि। ल साथीहरू, यो कराई चाहिँ लास्टै हेभी हुँदो रहेछ। मलाई चाहिँ यो चाहिँ ठिक लाग्यो, मिहिनेत गर्दै हुनुहुन्छ मेरो आमा। भयो हौ, त्यसलाई म रेतीले हानिदिन्छु त्यसलाई।
खोइ कहाँ छ त्यति ल त
उता ए यो त फुट्छ, हुँदैन हौ, छोडिदिनु त त्यत्तिकै।
यो चाहिँ अलिअलि यो
यसरी यो जोडेको हो, जोड्ने भएको जान्छ नि फेरि। ल्याउनु त भित्र भित्र
आइ आइ आइ
भयो।
यो रेतीहरू राख।
यो गोबरले भन्छ मान्छे गुले छिटो उयो हुन्छ त, रतिन्छ।
के के भन्छ भन्छ नि
यो मान्छेको गोबरले छिटो,
मान्छेको गोबरले भन्दा मान्छेकोले रचिन्छ अरे।
मान्छेको गोबरले छिटो रतिन्छ यो। न्यामा हो कि भन्दा
मान्छेको चाहिँ किन घिन लाग्नु होला नि?
आफै आफै विचार गर्नु न, मान्छेले खाएको पनि मान्छेको पनि गोबरै हो, वस्तुको पनि गोबरै हो। अनि मान्छेको गोबरले रतिन्छ भने, ए वस्तुको गोबर लाउनुहुन्छ भने मान्छेको गोबरले रतिँदैन नि हो। हो कि होइन भन्नु त? आफै विचार गर्नु न। छिट्टो क्या झन् मान्छेकोमा कस्तो हुन्छ भने अमिलो पिरो
नुनिलो होइन सबै
टमाटर खोर्सानी होइन, अनि उता लसुन प्याज सबै आएको हुन्छ झन् मान्छेले। त्यही भएर मान्छेको गोबरले छिट्टो रतिन्छ यो। गाई बस्तुले त घाँस त खाएको हुन्छ नि। अनि त्यही भएर साथीहरू रताउनु मन छ भने चाहिँ यो चाहिँ मान्छेको गोबरले रताउँदा एकदम छिटो रतिने रहेछ होइन, कुरा बुझ्दा। त्यही भएर छिटो रतिन्छ। म यतै मात्रै फर्किरहेको छ त आज हाम्रो चम्पीले त के हो, गन्ध मिठो आइरहेछ क्या हो।
मसला हालेको छैन।
अँ मिठो मसला छैन, मिठो मसला लगाइदिनु न। तामा पनि लाउने,
ताम उयो त नुन र नि कागतीले गर्नुपर्छ, सिरिक्कै जान्छ।
तामा के के
अँ नुन र कागती अमिलोले नि
हार्पिकले धुनु झन् छुनै पर्दैन,
हार्पिकले त्यो के लाउनु हार्पिक यस्तोमा।
हार्पिकले त झन् छुनै पर्दैन। ल मेरो आमाले चाहिँ तामा धुँदै हुनुहुन्छ, गुटीसँग तामा सट्ट खाने अरे आज। ले ए ए ए झरो है लामै एक पिस।
रेती कहाँ थियो त्यहीँ राख्नु।
एक पिस झारिहाल्नु मेरो आमै चाहिँ।
काम गरेर
ल यो रत्तियो ल अब। ए आमा कस्तो मजाले झरेको हेर्नु न आमा। ए माम त सकि पो सक्यो त, अघि भिडियो बनाउनु पऱ्यो भनेको त।
ब्रोइलर मासुमा पकाएर दिएको त कम्ती पनि आउँदैन हौ।
कुन हो
है त तिमीहरूले।
है
यसले मुमा आउँदाखेरि ल्याएको।
ने कलिलो हातहरू दोब्री जान्छ होला भन्दा कसो लाग्यो होला?
के रुनु मन लाग्यो तेरो कुरा सुनेर यस्तो।
किन मेरो कुरा सुनेर रुनु मन लाग्यो?
रुनु मन लाग्यो कि हाँस्नु पो मन लाग्यो।
डढेछ नि अलिअलि। फुर्रो छैन त आमा,
मैले रोक्सी पारेर ल्याएर किन फुर्रो चाहियो?
डढ्दैन फेरि मुनि बसेर पेत्तकै भयो नि त।
ओ हाल्नु न उता। ओ बडाम्मा छ उयो दिउरेबाट उघाएर बडाम्मा।
हाम्रो पनि हाल्दैन त्यहाँनिर।
ओ दिउरेले गयो भने तात्तै छ।
कहाँ दियो
दिउरे हो त्यो पुरा।
तिमीहरूको
म त ऊ गोबर पकाउँदैछु।
यो होइन
हजुर
ल मेरो आमाले चाहिँ यहाँ भात उयो गर्दा हुनुहुन्छ है साथीहरू,
यो राम्रो हुन्छ,
मलाई के थाहा भयो?
भात घोप्टाउँदै हुनुहुन्छ।
कटमा कुमार्नुपर्छ भन्नु होइन।
खोइ
त्यो कडाइभित्र लगाइदिनु पर्छ नि, कडाइभित्र लगाइदिएको भए दामी हो नि। यस्तो गर्नु क्या आमा, यो उयोलाई नि
आमामा तिम्रो बाबुले पो गरेको
अनि कसो गर्नु त?
है।
कटभित्रै पत्ता त लगाइदिनु नि यो रक्सी पार्दाखेरि।
पता लगाइदिने पर पता लगाइदिने
ल साथीहरू यहाँ चाहिँ अहिले
माटो
मान्छेको गोबर पकाइरहेछ यो कराईमा।
हार अनि के अरे पिना
पछि यही कराईमा सब्जी खाँदा कस्तो टेस्टी हुन्छ होला है। आमा आमै
होइन, त्यसको कसहरू निस्किँदैन होला भनेको होला नि है।
सुन्नुभयो? पछि यो
हा ऊ कुखुरा खा यी लठी यसको बेरो त जे चप्पल लिएर ढुङ्गाले हानी पठाउँछौ।
यस्तो हो क्या, त्यो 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 उयोमा अब अहिले सब्जी पकाएको छ नि, पछि मार मसला लाउनै पर्दैन त कराईमा।
देखेपछि कुखुराहरूले खान्छ हा गर्नु नि। अँ त्यही निस्केर त खान्छस्।
कस्तो मजाले आउँछ बिच्ची चिच्ची चिच्ची
हेर न त्यो लट्ठी नै खेलाइ पठायो।
छेले खाना। अनि ए नाटक गरिन्छ नि सबै,
अनि उयो आएन के अरे के अरे भएन।
के को केरे केरे आउँछ हौ त्यसमा, केही नै हुँदैन।
कहिले लिएको आमा?
ठाउँमै छ आमा। अनि कट पकाएर गोबर पकाएर दुनियाँ पकाएर गलेर ढुटो।
तेल र पानी
यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, तपाईँलाई कन्ती गनिदिन्छु। यहाँ आउनु। 1 अनि 2 3 4
होइन नभएर लिएको हो त मैले।
5 अनि माथि एउटा छ 6, 7वटा त कराई नै मात्रै। अनि के को लागि चाहिँ यो दुःख गरेको यस्तो? हेर नि फलामको उयो निक्लिरहेछ, कसै निक्लिरहेछ छैन।
के छ
यो चाहिँ के हो, कस होइन?
खोइ त एकैछिनमा त्यति हो त नि।
यस्तो पो हुनुपर्छ दिदी, यस्तै। यो
त्यो होइन नि, यो खरियो पनि त्यस्तै हुन्छ नि खरिएपछि।
तेल लाउनु त कस्तो हुँदो रहेछ, साह्रो ताती गयो हौ। यो कराई चाहिँ डाङ डाङ र डुङ डुङ बच्चा र पकाउँदा मात्रै मन पर्दैन। खन्द्राङ खन्द्राङ कान्द्राङ खराएर राख्नु आँटेको त्यसलाई।
अँ
ए पकाइ पठाउनु न, किन खराएर राखिराख्नु?
अनि भात पकाएको छैन? भातै पकाएको छैन?
केसँग खाने अनि? के खाने आज?
चाउचाउ खाने भनेको होइन त?
बोकेको चाउचाउ लिएको?
लिएको छु।
खोलो, म बनाउँछु, जानु नआउनु।
नुहाउनु?
अँ।
ए पानी पचास जस्तै छ।
छोड्न त त्यसो भए, यहाँ पङ्खा बस्नु जानु, म बनाउँछु, छोडिदिनु। यो भरे खाँदा हुन्छ त, पहिला अहिले खाने चाहिँ बनाउनु नि।
ए पहिला गर्नु नि, यही तेलमा खानुपर्छ।
हिँड्नु नजाने?
जाँदिनँ र त बसेको त।
ए
मेथी लगाइदिउँ।
अन्त खराङलाई के मेथी लगाइराख्नु नि? त्यति खराइदिनु नि।
भयो।
खराएर पकाएरै राखिराख्दा पनि केही हुँदैन। ए खराएर त्यति राख्दा चाहिँ बरु ठिक होला।
के भन्छ भन्छ।
पसिनाले कपडा लात्राकै भिजिसक्यो। ल साथीहरू, फाइनल चाहिँ हाम्रो यो कराईको यस्तो आयो है। अघि बिहान घोटेको कराई हेरौँ, पर्फर्मेन्स त राम्रै दिएला। ल
ओपनिङ पनि गरिहालिदिएको फेरि।
फेरि ओपनिङ पनि मासुबाट पो भयो त नि। हात पोल्छ उता, हात भेटा त अनि फेरि हलुङ्गेहरूले भन्दा त दामी हान्छ नि यसले त।
हो यसरी टालिँदैन क्या यस्तोमा त, थोरै तेल लगाए पनि हुन्छ। बनाउँछ भनेर।
कालो न कालो भइसक्यो। ल मेरो आमालाई चारपट्टिबाट लाइट लगाइदिएको छु ल आमा। ल यताबाट पनि उज्यालो होस् भनेर नि।
किन?
अब त्यो खपै खनाउनु पऱ्यो होइन, खै म उठाइदिउँ।
ए जठा अलिक खसिलो ए गिलो भएको छ यो।
गिलो
गिलो भएपछि अट्दैन क्या, धेरै हुन्छ।
हो र होइन, खाँदिनु पऱ्यो नि त नि, खाँदिन त ठिकै हुन्छ।
फुको हो भने चाहिँ खुरु हुन्छ।
अलि खाँदिनँ न कि मिल्दैन खाँद्न आमा? मिलिहाल्यो। त डढमै सानो रहेछ नि त अनि अर्को डढम जस्तो हुँदैन नि त यो, डल डढ घ्याम्पे डढम जस्तो। ल साथीहरू, यहाँ चाहिँ हाम्रो अहिले फ्याक्ट्रीमा उयो बन्दैछ है
म पक्रिएँ है, पोखिन्छ तल।
जाँड। ल
ओ
फेरि थुन्नु त हुँदैन त नि त्यो त
आज हङै राख्नुपर्छ।
एक दिन हो र,
अमिलो अमिलो भन्छ।
एक दिनै राख्नु आमा नि हङ्गै, एक दिनै हङ्गै राख्नु नि। यस्तो प्लास्टिक कतिवटा छ अब? अब चाहिँ यो चाहिँ माथिबाट ए अस्ति साँच्चै माथिबाट पो ल्याइदिएको त मैले नि, माथिबाट नि त ल्याएको त
यस्तो ठाडो बिरेन नगर्नु। ड्रमहरू को पर छ हौ?
होइन। पर बा राधिकाकोबाट लिएको पनि छ त उयोमा पर, त्यसमा पनि लाउनु नि।
जहाँ जे छ त्यही भिडै हुन्छ क्या सामानहरूको। उही यस्तो पो छ त।
पहिला जाँडै थियो त्यहाँ, धुनु नि अनि
कहाँ अहिले त धुनु मिल्दैन,
हो र।
अस्ति धोएर राख्नु पर्ने।
त्यो कान्छीले लिएको डडममा लाउनु हो भित्र, अनि भरे बिर्को लाउनु हुन्छ त आमा? धेरै हुँदैन बिर्को लाउँदा? आउँदैछ हौ मुनि।
यो बिर्को हो यसको?
यसको हो कि ऊ त्यसको बिर्को नि त? यसको चाहिँ खोइ बिर्को। म त सेम हाम्रो केटाकेटीहरू जस्तो लाग्यो अघि त फुच्चे लडेको देख्दा त अन्त माया लागेन। फुच्चेको अवस्थाहरू ठिकै छ अरे?
तैँले भनेको होइन ठिकै छ भनेर।
होइन, त्यहाँ चाहिँ के हो कुरा भएन?
होइन, त्यस्तोहरू त।
ड्राइभरलाई भन्दा त ठिकै छ भनौँ, बोलिरहेछ भन्दै थियो नि, बोलिरहेछ भाइ भन्दै थियो। भयो।
उता परको चाहिँ उठ्यो उठेन हेरौँ।
पर पनि छ?
उता पनि छ नि, हिजो 3 भान बोकेको हो नि त।
ए, गनाउँदै थियो तपाईँलाई पनि।
त्यसरी ल्याउनुपर्छ अर्को मोर्चा।
हजुर, अघि जसुदा भाउजूले गर्नु लाएर, अघि जसुदा भाउजूले गर्नु लाएर। यो त उठेको छैन होला। छैन आमा, उठेको छैन, यो त उठेको। चुङ्नु त हेर्नु त, मलाई त गनाएन। उठिसकेको छ।